फेरि एकचोटि मानवता शर्मसार भएको छ। 22 अप्रिल 2025 कहिले नभुलिने दिन भएको छ। भारतको जम्मू कश्मीर भन्दा 90 किलोमिटर दूरीमा रहेको पहलगामाको एक टुरिस्ट पोइन्टमा आतंकी हमला भएको छ। आतंकवादीहरूले धर्म र नाम सोधी सोधी पर्यटनलाई गोली हानेका छन्। आखिर ती आतंकवादीहरूले पर्यटनलाई किन मारे त? ती आतंकवादीहरू कुन धर्म र समुदायका थिए त? किन गरियो धर्म शर्मसार? ती आतंकी घटनामा एक नेपाली पर्यटन सुदीप नेउपाने सहित 28 जनाको निर्मम हत्या गरिएको छ। घटना भएको केही बेरमै एक आतंकवादी संगठनले जिम्मा पनि लिइसकेका छन्। अहिले त्यो घटनालाई लिएर भारत मात्र होइन कि विश्वभरि नै त्रासको वातावरण बनेको छ। घटना हुँदा भारतीय प्रधानमन्त्री साउदी अरेबियाको भ्रमणमा थिए। अहिले भारत सरकारले देशैभरि सुरक्षाका लागि उच्चस्तरीय बैठक पनि गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सुरक्षाकर्मीहरूले आतंकवादी खोज्ने सर्च अपरेसन पनि चलाइसकेका छन्। भारत सरकारले ती निर्दोष पर्यटन मार्ने आतंकवादीहरूलाई खोजी खोजी सजाय देला त? धर्म तथा मानवता शर्मसार गर्ने ती आतंकवादीहरू जबसम्म मारिँदैन तबसम्म निर्दोष मारिएका पर्यटनहरूको आत्माले शान्ति पाउने छैनन्। यस आतंकी घटनामा ज्यान गुमाएका प्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएकाहरूको स्वास्थ्य लाभका कामना गर्दछौँ।